Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले स्केलर प्रडक्ट अफ भेक्टरसँग रिलेटेड क्वेसन्सहरू गर्छौँ। योभन्दा अगाडि हामीले थ्योरी पढ्यौँ, आज हामीले त्यही कुराहरूसँग रिलेटेड क्वेसन्सहरू गर्छौँ। सो यसको फर्स्ट क्वेसन हेरौँ। सो फर्स्ट क्वेसन हामीलाई के भनेको छ, एकदम simple, find the scalar product of the vector। दुईवटा भेक्टर दिएको छ अनि हामीले त्यसो के गर्नु पर्यो, स्केलर प्रडक्ट निकाल्नु पर्यो अर डट प्रडक्ट निकाल्नु पर्यो। सबसे बेसिक क्वेसन हो। त्यसो हो भने जस्तै यहाँतिर दुईवटा भेक्टर दिएको छ, मैले एउटा भेक्टरलाई ए भेक्टर अर्को भेक्टरलाई बी भेक्टर भनिदिएँ, तपाईँहरूले अरू जुनसुकै लेटर युज गरे पनि हुन्थ्यो। त्यसो हो भने A vector dot B vector कति हुन्छ? सुरुमा त के गर्नु पर्यो, ए भेक्टर लेख्ने, I vector plus 2j vector plus 3k vector, यसलाई डट गर्नु पर्यो, 2i vector minus 5j plus k। त्यसो हो भने यसको डट प्रडक्ट कसरी गरिन्छ, हामीले के गर्नु पर्यो, आई र आई कम्पोनेन्टको, आई र आईको कम्पोनेन्टलाई भनेको कोफिसियन्टलाई के गर्नु पर्यो, यसलाई मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि यहाँ 1 छ, यहाँतिर 2, 1 इन्टु 2 गर्दाखेरि 2 प्लस यहाँतिर 2 छ, यहाँतिर माइनस 5, त्यसो यहाँ कति भयो त माइनस 10 प्लस यो दुइटालाई मल्टिप्लाई गरेर यहाँ 3 यहाँ 1 3, त्यसो कति भयो त्यो 5 माइनस 10, त्यो भने कति आयो त माइनस 5। त्यसो हो भने A vector dot B vector यसरी निकाल्न सकिन्छ। एकदम बेसिक क्वेसन हो यो, तपाईँहरूलाई आउनै पर्छ, किनकि यो आएन भने कुनै पनि क्वेसन गर्न सकिँदैन, किनकि च्याप्टरको नामै डट प्रोडक्ट हो अनि डट प्रोडक्ट निकाल्न आएन भने कुनै क्वेसन गर्न सकिन्न। सो तपाईँहरूले यो सिम्पल नै छ, यसरी डट प्रोडक्ट गर्नु पर्यो। सो यो फर्स्ट क्वेसन भयो। अब सेकेन्ड क्वेसनहरूमा के भनेको छ, यसमा पनि हामीलाई दुईवटा भेक्टर दियो ए र बी, अनि त्यसपछि के भन्यो, evaluate A vector plus B vector dot A vector minus B vector। अब यसलाई गर्ने दुईवटा तरिका छ, कि त तपाईँहरूले A vector plus B vector निकाल्ने अनि त्यसपछि A vector minus B vector निकाल्ने अनि दुईवटाको डट प्रोडक्ट गर्नु पर्यो। होइन भने हामीले हिजो एउटा फर्मुला पढेको थियौँ, यो कस्तो फर्मुला हो त, यो A plus B dot A minus B भनेको A plus B into A minus B यस्तो छ। त्यसको फर्मुला के हुन्थ्यो, A square minus B square। तर भेक्टरमा के हुन्छ अब, मोडुलस अफ ए भेक्टरको स्क्वायर माइनस बीको स्क्वायर, यो होइन र मोडुलस अफ बीको स्क्वायर। अब हामीलाई ए र बीको मोडुलस निकाल्न आउँछ, कसरी निकाल्ने हो, यसको लागि के गर्नु पर्यो, ए को जति पनि कोफिसियन्ट छ नि त्यसको स्क्वायर गरिदिनु पर्यो अनि एड गर्नु पर्यो। त्यसो हो भने यहाँतिर यो आई भनेको यहाँ कोफिसियन्ट 1 छ, त्यसो 1 को स्क्वायर प्लस यो 2 छ, त्यसो यहाँ 2 को स्क्वायर मैले सिधै लेख्दै 4 प्लस त्यसरी नै यहाँ माइनस 1 को स्क्वायर गर्दाखेरि 1, यो भयो मोडुलस अफ ए को स्क्वायर है। स्क्वायर नभएको भए के हुनुपर्थ्यो, यहाँतिर रुट हुनुपर्थ्यो, तर यहाँ स्क्वायर छ त्यही भएर रुट हट्छ। माइनस अब मोडुलस अफ बी भेक्टर भनेको फेरि के गर्नु पर्यो, यहाँ आई छ, आई भनेको 1 को स्क्वायर 1 प्लस यहाँ 3 छ, 3 को स्क्वायर 9 प्लस फेरि 1 छ, यसको स्क्वायर 1। त्यसो भए यो कति हुने भयो त, यो हुन्छ 6 माइनस कति भयो त्यो 11, त्यसो भए यो कति आयो त माइनस 5। यहाँसम्म ठिक छ। अब त्यसपछि हामीलाई सेकेन्डमा के भनेको छ, B vector dot B vector into B vector भनेको छ। अब यसमा ध्यान दिनु पर्यो है, यो B vector dot B vector गर्नु पर्यो अनि त्यसपछि यहाँतिर कुनै पनि सिम्बल छैन, यसको मिनिङ हामीले यसमा डट प्रोडक्ट गर्ने होइन, यहाँतिर त डट प्रोडक्ट लाउन पनि मिल्दैन, किनकि B vector dot B vector गऱ्यो भने के आउँछ, एउटा नम्बर आउँछ, अनि नम्बरसँग त डट प्रोडक्ट गर्न मिल्दैन, नम्बर त के हो, स्केलर हो, अनि स्केलरलाई हामीले बी भेक्टरसँग मल्टिप्लाई गर्न जानेको छौँ। सो सुरुमा हामीले के गर्नु पर्यो, B vector dot B vector निकाल्नु पर्यो। त्यो भनेको फेरि पहिला सर नै के हो त, यो B vector dot B vector भनेको मोडुलस अफ बी भेक्टरको स्क्वायर, अनि यसलाई के गर्नु पर्यो, बी भेक्टरसँग मल्टिप्लाई। त्यसो हो भने modulus of B vector same पहिला सर नै यहाँ निकाल्नु पर्यो, यहाँ निकालेकै छ 1 प्लस 9 प्लस 1 निकाल्न आउँछ नि यो त। अनि त्यसपछि बी भेक्टर, बी भेक्टर भनेको कति हो, अब यहाँतिर छ I plus 3j vector plus k vector, यो भनेको भयो 11, 11 I vector plus 3j vector plus k vector।
अब स्केलरले मल्टिप्लाई गर्दा एकदम इजी छ। के गर्नु पर्यो? यो 11ले सबैलाई मल्टिप्लाई गर्ने। त्यसो हो भने 11 I vector plus 33 j vector plus 11 k vector। So यसरी तपाईँहरूले यो बेसिक क्वेसनहरू यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो पछि हामीले अझै अलिकति अप्ठ्यारो क्वेसन्सहरू गर्छौँ। नेक्स्ट क्वेसन हेरौँ। यसमा हामीलाई के भनेको छ? दुईवटा भेक्टर दिएको छ, अनि त्यसपछि त्यो दुईवटा भेक्टर बिचको हामीले एङ्गल निकाल्नु पर्यो। अब त्यसको लागि सुरुमा त हामीलाई दुईवटा भेक्टर बिचको एङ्गलको फर्मुला के हो त्यो थाहा हुनु पर्यो। जस्तै फर्मुला त के हो? कस थिटा इक्वल टु दुईवटा भेक्टर छ भने A vector dot B vector upon modulus of A vector into modulus of B vector, यो गर्नु पर्यो। अब एङ्गल निकाल्नको लागि के के चाहियो? सुरुमा A vector dot B vector चाहियो, अनि त्यसपछि ए भेक्टर र बी भेक्टरको मोडुलसको भ्यालु चाहियो। त्यसपछि सुरुमा के गरौँ? त्यही कुरा निकालिदिउँ। त्यसो हो भने मोड अफ ए भेक्टर कति हुन्छ? एकदम सिम्पल छ निकाल्न। के गर्नु पर्यो? आई, जे र के को कोफिसियन्टलाई स्क्वायर गरेर एड गर्नु पर्यो, अनि त्यसपछि रुटमा राख्नु पर्यो। त्यसो हो भने आईको कोफिसियन्ट यहाँ 1, 1को स्क्वायर गऱ्यो भने 1, त्यसरी नै जेको पनि 1, 1को स्क्वायर गरेर 1, अनि प्लस फेरि 1। त्यसो भए यो कति आउँछ त? रुट अन्डर 3। त्यसरी नै मोड अफ बी भेक्टर कति आउँछ त्यो हेरौँ। मोड अफ बी भेक्टर कति भयो त? यहाँबाट यहाँ आई र जे मात्रै छ, के छैन। त्यसो भए यहाँ रुट अन्डर आईको कोफिसियन्ट 1 प्लस 1, मैले यसमा कोफिसियन्ट लेखेको होइन, कोफिसियन्टको स्क्वायर लेखेको है। अनि यहाँ भयो रुट अन्डर 2, यहाँबाट ठिक छ। त्यसो भए अब A vector dot B vector निकाल्नु पर्यो, किनकि यहाँ A vector dot B vector पनि चाहियो। अब यहाँतिर ए र बी थिएन है, मैले आफैले के गरेँ किनीहरूलाई ए र बी लेट गरिदिएको। A vector dot B vector गरौँ। त्यसको लागि I vector plus j vector plus k vector, यसलाई डट गर्नु पर्यो I vector plus जे भेक्टरसँग। त्यसो भए डट प्रडक्ट गर्दा के गर्ने हो? आई र जे, आई र आईको कोफिसियन्टलाई मल्टिप्लाई गर्नु पर्यो। जस्तै यहाँ आईको कोफिसियन्ट 1, यहाँ पनि 1, 1 इन्टु 1 गर्दाखेरि 1, प्लस जेको पनि 1, यहाँ पनि 1, 1 इन्टु 1 गर्दाखेरि 1, प्लस यहाँ के को कोफिसियन्ट 1 छ, तर यतातिर के छैन हो, छैन भने यसको कोफिसियन्ट 0 हुनुपर्छ, 1 इन्टु 0 गर्दाखेरि 0। त्यसो भए आयो 2। भनेको A vector dot B vector कति आयो त? 2। त्यसो भए जे जे चाहिन्थ्यो नि त्यो सबै कुरा हामीसँग छ। अब के गरौँ? फर्मुला युज गरिदिउँ, एन्सर आउँछ। त्यसो हो भने we have formula के हो त? Cos theta equal to A vector dot B vector upon mod of A mod of B। त्यसो हो भने cos theta equal to A vector dot B vector भनेको 2, यहाँ लेखौँ 2, अनि mod of A mod of B गर्ने हो भने यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो, रुट 3 र रुट 2, रुट 3 इन्टु रुट 2। त्यसो हो भने कस थिटा इक्वल टु, अब यहाँ हेरौँ, यो 2 भने कति हुन्छ? रुट 2 इन्टु रुट 2, अनि एउटा रुट 2 क्यान्सल भएर यहाँ कति आउँछ? रुट 2 बाई रुट 3। त्यसो भए यो हुन्छ 2 by root under 2 by 3। अब यो के आयो? कस थिटाको भ्यालु आयो। त्यसो हो भने थिटा कति हुनु पर्यो? थिटा इक्वल टु, अब यहाँ कस इन्भर्स, कस उता गएपछि इन्भर्स हुन्छ, किनकि यसको एक्ज्याक्ट भ्यालु छैन। त्यसो भए के गर्नु पर्यो? यसलाई हामीले cos inverse 2 by root under 2 by 3 लेखेर छोडिदिने। यो यसको के हो त? भ्यालु हो। यसलाई क्यालकुलेटरमा थिच्यो भने एङ्गल डाइरेक्ट आउँछ। सो यसरी तपाईँहरूले कुनै पनि दुईवटा भेक्टर बिचको एङ्गल निकाल्न सक्नुहुन्छ। सुरुमा के गर्नु पर्यो? जुन भेक्टर दिएको छ, अब कुनै नाम मेन्सन गरेको छ भने नाम त्यही युज गर्ने, होइन भने आफैले ए र बी लेट गर्दै हुन्छ। अनि त्यसपछि त्यसको मोडुलस निकाल्ने, अनि दुईवटा भेक्टर बिचको डट प्रोडक्ट फर्मुला युज गर्यो भने ठ्याक्कै एङ्गल आउँछ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ? Find the value of P if the vectors are perpendicular to each other भनेको छ। यो दुईवटा भेक्टर दियो, अनि त्यो दुईवटा भेक्टरहरू पर्पेन्डिकुलर छ भने पीको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। अब यसको लागि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि पर्पेन्डिकुलरको कन्डिसन के हो? कुनै पनि दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट कति हुनुपर्छ? 0 हुनुपर्छ। सो त्यही कुरा हामीले के गर्छौँ, यहाँतिर युज गर्छौँ। सो सुरुमा मैले फेरि के गरेँ? ए र बी भेक्टर लेट गरिदिएँ। दुईवटा भेक्टरको नाम थिएन, मैले के गरेँ? ए भेक्टर र बी भेक्टर हो भनेर लेट गरिदिएँ। त्यो गर्न पाइन्छ। त्यसो हो भने दुईटै भेक्टर पर्पेन्डिकुलर छ भने A vector dot B vector कति हुनु पर्यो? जेरो हुनु पर्यो, हुनुपर्छ हैन? त्यसो हो भने यहाँ ए भेक्टर कति हो, बी भेक्टर कति हो लेखौँ, यसको डट प्रोडक्ट लेखौँ। त्यसो हो भने यहाँतिर हेरौँ है, 2i vector plus 3j vector plus 4k vector dot 3i vector plus 2j vector minus pk vector equal to, यो दुईटाको डट प्रोडक्ट कति हुनुपर्छ? जेरो। अब डट प्रोडक्ट कसरी गर्ने हो? यिनीहरू दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, आई को र आई को कोएफिसिएन्टलाई कति हुन्छ? 6 6 प्लस 3 इन्टु 2 गर्नु पर्यो, फेरि 6 प्लस 4 इन्टु के को अगाडि कति छ? माइनस पी छ, त्यसपछि कति हुनु पर्यो? माइनस 4p, अनि यो कति आउँछ? जेरो। त्यसो भए यो भयो 12 minus 4p equal to 0। अब यहाँबाट पी को लागि सल्भ गर्नु त एकदम इजी छ, 4p equal to 12। त्यसो हो भने पी को भ्यालु कति आयो त? 12 बाई 4, त्यो भनेको 3। सो पी को भ्यालु 3 भयो भने बल्ल यो दुईटा भेक्टर के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। अब सेम यस्तै यो पर्पेन्डिकुल्यारिटीको कन्डिसन युज गर्ने अर्को क्वेसन हेरौँ। यसमा हामीलाई के भनेको छ? If A vector and B vector are perpendicular to each other or are perpendicular vector भनेको छ, then prove that A vector plus B भेक्टरको whole square equal to A vector minus B भेक्टरको whole square हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसो हो भने यसलाई के गर्नुपर्छ होला? सुरुमा त ए भेक्टर प्लस बी भेक्टरको होल स्क्वायर छ, यसलाई के गरौँ हामीले? होल स्क्वायर ओपन गरिदिउँ। मैले यसमा के भन्न खोजेको भन्दाखेरि दुईटा भेक्टर ए र बी पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर हो भने A vector dot B vector कति हुने रहेछ? जेरो हुन्छ, हुन्छ हैन? त्यसो भए कसरी हुन्छ? यहाँ त्यो कन्डिसन युज गर्नको लागि यसलाई होल स्क्वायर ओपन गरौँ। सुरुमा यसको होल स्क्वायर ओपन गर्ने हो भने के हुन्छ यसको फर्मुला? मोड अफ ए भेक्टरको square plus 2a vector dot B vector plus mod of B भेक्टरको square. ये हेर्नु फर्मुला, यहाँ प्लस भयो भने यहाँ प्लस हुन्छ, माइनस भयो भने यहाँतिर के हुन्छ? माइनस हुन्छ। यसलाई हामीले के गरौँ? होल स्क्वायर ओपन गऱ्यौँ। त्यसो हो भने अब यहाँ हेरौँ, यो A vector dot B vector भनेको कति हो? फेरि जेरो, किनकि दुइटै भेक्टर के छ? पर्पेन्डिकुलर छ। त्यसो हो भने यसलाई कति लेख्न मिल्यो त? Mod of A vector plus यो जेरो भइहाल्यो अनि मोड अफ बी भेक्टरको स्क्वायर। अब यहाँबाट हामीलाई कसरी हुन्छ यो ए भेक्टर माइनस बी भेक्टरको होल स्क्वायर पुग्नु छ। त्यसो हो भने किनकि यो टर्म जेरो हो, 2a vector dot B vector कति हो त? जेरो। A vector dot B vector zero भएपछि इन्टु 2 गर्दाखेरि पनि त जेरो हुन्छ। यहाँतिर जेरो एड गर्दाखेरि केही फरक पर्दैन, त्यसो हो भने जेरो सब्ट्र्याक्ट गर्दा पनि त केही फरक पर्दैन होला। त्यसो भए यही कुरालाई कसरी लेख्न मिल्यो? Mod of A vector square minus 2 A vector dot B vector plus mod of B भेक्टरको square, यो पाइन्छ हैन? किनकि यो फेरि जेरै हो, त्यसो भए यहाँ माइनस लिए पनि केही फरक पर्दैन, किनकि जेरोले सब्ट्र्याक्ट गरौँ अर एड गरौँ केही फरक पर्छ र? पर्दैन। अब तपाईँहरूले यहाँ रिजन लेख्ने, यहाँतिर यसरी यहाँतिर लेख्नु पर्यो because, कि त माथि नै लेख्ने है भने because A vector dot B vector equal to 0। अब सेम त्यहीबाट हामीले के गर्यौँ? A vector dot B vector subtract गरिदिउँ। त्यसो हो भने यो के को फर्मुला बन्यो? A square minus 2a dot B plus बीको square. त्यसो हो भने यो के हो त? ए भेक्टर माइनस बी भेक्टरको होल स्क्वायर। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हामीलाई के भनेको छ? Find the projection of B vector, B vector दियो अन ए भेक्टर भनेको छ। हामीले के गर्नु पर्यो? Projection of B vector, B भेक्टरको projection ए भेक्टरमा निकाल्नु पर्यो। अब त्यसको लागि स्ट्यान्डर्ड फर्मुला छ, फर्मुला थाहा छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै ए र बी भेक्टर दियो, लेख्नु पर्यो। Projection of B vector on A vector कति हो त? A vector dot B vector upon modulus of A vector. यो फर्मुला तपाईँहरूले थ्योरीमा पढिसक्नुभयो। Projection of B vector on A vector भन्यो भने के हुँदो रहेछ? यहाँ ए छ नि, यसरी बुझ्दा पनि हुन्छ। लास्टको यो ए छ नि, यो चाहिँ के हुँदो रहेछ? त्यसको मोडुलस तल आउँदो रहेछ। त्यसो हो भने हामीले के गर्नु पर्यो? सुरुमा A vector dot B vector निकाल्नु पर्यो। त्यसमा निकालौँ A vector dot B vector, यहीतिर गरिदिउँ है। A vector dot B vector भनेको I vector plus 2j vector plus 4k vector Dot minus I vector plus 3j vector अनि प्लस 2k vector अनि divide by mod of A vector. Modulus of A vector भनेको के गर्नु पर्यो? रुट अन्डर, अब यसको मोडुलस निकालौँ। ए को मोडुलस भनेको आईमा कति छ यहाँ? 1, 1 को स्क्वायर गर्दाखेरि 1 भयो, प्लस यहाँ जेमा 2 छ, 2 को स्क्वायर गऱ्यो भने 4, प्लस यहाँतिर कति छ? 4 छ, 4 को स्क्वायर गऱ्यो भने यहाँतिर 16। अब यसको डट गरिदिउँ। सो डट प्रडक्ट गर्ने हो भने यहाँ I into I छ, यहाँतिर माइनस I छ, भनेको 1 इन्टु माइनस 1 गर्दाखेरि माइनस 1 प्लस त्यसपछि यहाँ 2 छ, यहाँतिर 3 छ, 2 3 छ 6 प्लस यहाँ 4 छ, यहाँतिर 2 छ, कति भयो त यो? 8। अनि डिभाइड बाई यहाँ तल कति हुनुभयो? यो हुन्छ रुट अन्डर 21, यो भयो नि त 16 प्लस 4 ले 20 अनि 1 गर्दाखेरि 21। त्यसो हो भने अब यसलाई सिम्प्लिफाई गरौँ, एन्सर आइहाल्यो। त्यसो भए यहाँ कति हुनुभयो त? यो माइनस गरेर 7 12 13 भयो नि त, 13 by root under 21। So यो के हो त? Projection of B vector on A vector कति आउने रहेछ त? 13 बाई 21। अब एउटा सानो क्वेसन छ, त्यो पनि हेरिहालौँ। अब हुन त यो नगरे पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, तर पनि बुकमा थियो, त्यही भएर मैले एड्रेस गरिहालौँ भनेर लेखिदिएको हो। यहाँ क्वेसनमा के भनेको छ? If A vector plus B vector dot A vector minus B vector equal to 0 यो दिएको छ। त्यसो हो भने मोडुलस अफ ए भेक्टर र modulus of B vector equal हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब यसको लागि त एकदम सिम्पल छ। यसमा हामीले हेर्ने हो भने यो कस्तो छ त? A plus B into A minus B, तर भेक्टरमा छ, त्यही भएर यहाँ डट युज गरेको। यसको फर्मुला के हो त? मोड अफ ए भेक्टरको square, A square minus B square होइन, मोड अफ बी भेक्टरको स्क्वायर इक्वल टु कति हुन्छ? 0। त्यसो भए मोड अफ ए भेक्टरको square equal to mod of B भेक्टरको square. अब दुइटै साइडबाट स्क्वायर क्यान्सल भएर देयरफोर कति आयो त? Mod of A vector equal to mod of B vector. यसरी तपाईँहरूले यो प्रुभ गर्न सक्नुहुन्छ। सो हामीले यहाँ जति पनि बेसिक क्वेसनहरू थियो नि, त्यो सबै कभर गरिसक्यौँ। अब हामीले नेक्स्ट भिडियोमा ट्रिग्नोमेट्रिक आइडेन्टिटीलाई प्रुभ गर्छौँ। So thank you so much for watching till then. तपाईँहरूले यसमा केही बुझ्नु भएन, कुनै भिडियो सजेसन दिनु मन छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। Thank you so much for watching till then. Bye.